हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। र साथै तपाईँलाई नयाँ वर्षको शुभकामना। हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ, हाम्रो नयाँ वर्षको सङ्गतिलाई। हुन्छ, हामी सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु तपाईँलाई आजको यस सुन्दर दिनको निम्ति प्रभु, अनि हामीलाई यस दिन दिनुभएको निम्ति, फेरि पनि नयाँ जीवन दिनुभएको निम्ति, नयाँ दिन दिनुभएको निम्ति धन्यवाद छ। अनि विशेष गरेर तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु, हामीलाई यतिका दिनहरूसम्म, यतिका वर्षहरूसम्म प्रभु सुरक्षित राख्नुभयो प्रभु, हाम्रो साथमा रहेर हामीलाई डोर्याउनु भयो प्रभु, हामीलाई जुटाउनु भयो अनि हामीलाई स्वस्थ राख्नुभयो प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ। अनि विशेष गरेर आजको दिनलाई तपाईँको हातमा राख्दछौँ प्रभु। हामी प्रत्येकलाई प्रभु फेरि पनि लिनुभएको होस् प्रभु तपाईँको वचनअनुसार, अनि फेरि पनि नयाँ मानिस भएर प्रभु जिउनलाई अनि तपाईँको इच्छाअनुसार चल्नलाई प्रभु हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ सम्पूर्ण विश्वासीहरूलाई अनि उहाँहरूको जीवनमा, उहाँहरूको व्यवसाय, उहाँहरूको घर परिवार, उहाँहरूको स्वास्थ्यमा, सम्पूर्ण कुरामा सहायता आशिष गर्नुभएको होस् प्रभु। अनि विशेष गरेर सम्पूर्ण हाम्रो मण्डली परिवार, हाम्रो साप्ताहिक सेवा सङ्गतिलाई तपाईँकै हातमा राख्दछौँ प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछौँ जीवित येशूको नाउँमा, आमेन। हुन्छ, हामी 24 नम्बरको कोरस गाउँदै यस समय परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस्, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। यसै गरी हामी 27 नम्बरको कोरसलाई पनि गाउनेछौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द रौँ, र आनन्द रौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको झैँ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ। सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ। मेरो कचौरा भरिएर पोखिँदछ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। हामीलाई केहीको, हामीलाई केहीको खाँचो छैन। धन्यवाद छ प्रभु तपाईँलाई। साँच्चै नै तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, जसले हाम्रो वास्ता अनि फिक्री गर्नुहुन्छ प्रभु। हाम्रो सम्पूर्ण जीवन तपाईँमा नै राख्दछौँ। हामीलाई सहायता, हामीलाई डोर्याउनु भएको होस् प्रभु, हामीलाई खुवाउनु भएको होस्। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
धन्यवाद छ प्रभु तपाईँलाई। हाम्रो सम्पूर्ण बिन्ती प्रार्थना प्रभु तपाईँकै हातमा राख्दै हाम्रो बाँकी सङ्गतिको भागलाई पनि तपाईँकै हातमा राख्दछौँ। हामीलाई सहायता आशिष गर्नुभएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँ राखौँ, त्यो बाइबल निकाल्नु त। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
सबैजनालाई happy new year.
Happy new year.
एकअर्कालाई भन्नुहोस् त happy new year.
Happy new year.
Okay, ठिक छ। हामी छोटो वचनलाई हेर्नेछौँ, त्यसपछि हामी उहाँहरूबाट पनि हेर्नेछौँ। हुन्छ, हामी कलस्सी 3:9 र 10। हुन्छ, कलस्सी 3 अध्यायको 9 र 10। जो तपाईँहरूले बाइबल पल्टाउनु भयो भने म यसलाई अध्ययन गर्नेछु। हुन्छ, एकले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ र त्यस नयाँ मानिसलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। आमेन। यहाँनिर चाहिँ हैन तपाईँहरूले अवश्य पनि सुन्नुभयो होला हैन, हामी चाहिँ यहाँनिर चाहिँ भनिएको छ, सबभन्दा पहिला चाहिँ पुरानो मान्छेलाई चाहिँ साथै त्यसका कामहरू समेत चाहिँ निकालिदिएका छौ भनेको छ भने 9 पदमा, र 10 पदमा चाहिँ नयाँ मान्छेलाई चाहिँ अथवा नयाँ मानिसलाई चाहिँ पहिरेका छौ भनेको छ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा चाहिँ नयाँ हुँदै जान्छ भनेर चाहिँ भनिएको छ हैन। अनि हामीलाई थाहा छ, हामी विश्वासीहरू चाहिँ सबैजना चाहिँ नयाँ मानिसहरू हौँ हैन। अनि हामी विश्वासीहरूले चाहिँ हामीले त्यो पुरानो मान्छेलाई अथवा आदमलाई चाहिँ निकालिदिएका छौँ, अथवा हामीले चाहिँ क्रुसमा चाहिँ त्यो आदमलाई चाहिँ हामीले टाँगिदिएका छौँ, अथवा येशू ख्रीष्टसँग चाहिँ त्यसलाई टाँगिदिएका छौँ र अब चाहिँ हामी नयाँ मानिस भएका छौँ। अनि त्यो नयाँ मानिस चाहिँ हामी येशू ख्रीष्टद्वारा अथवा येशू ख्रीष्टको कार्यद्वारा, येशू ख्रीष्टको क्रुसद्वारा चाहिँ भएका छौँ हैन। अनि यो नयाँ मानिस भन्नाले चाहिँ हैन येशू ख्रीष्टले अथवा परमेश्वरले चाहिँ हामीभित्र काम गर्नुहुन्छ र हाम्रो हृदय साथै हाम्रो स्वभावलाई पनि उहाँले चाहिँ परिवर्तन चाहिँ गर्दै हैन लानुहुन्छ। अनि त्यही कारणले चाहिँ हामीहरू चाहिँ सम्पूर्ण विश्वासीहरू चाहिँ नयाँ मानिसहरू हौँ हैन। अनि हामी चाहिँ नयाँ मानिस जसरी चाहिँ हिँड्न आवश्यक छ। अनि हैन हाम्रो पुरानो मानिस जो चाहिँ आदम हो हैन, कहिलेकाहीँ चाहिँ हामी आदमलाई चाहिँ एकदमै हैन माया गर्दछौँ हैन, पुरानो पापी स्वभावलाई प्रेम गर्दछौँ अनि उसलाई चाहिँ खुवाउँछौँ हैन, चाकर गर्दछौँ। तर पुरानो मानिस हैन आदम, तिमी चाहिँ मर्नु पर्दछ हैन, ऊ चाहिँ मर्नु पर्दछ। तब मात्र चाहिँ त्यहाँनिर नयाँ मानिसको जन्म हुन्छ अथवा नयाँ मानिस चाहिँ त्यहाँनिर प्रकट हुन्छ। अनि जब चाहिँ हैन हामी पुरानो मानिस अथवा आदमलाई चाहिँ मार्दछौँ अथवा क्रुसमा लगेर टाङ्दछौँ भने चाहिँ हैन त्यहाँनिर चाहिँ हामी नयाँ मानिसद्वारा चाहिँ जिउँदछौँ। अनि कहिलेकाहीँ चाहिँ हैन हामी चाहिँ पदीय रूपमा चाहिँ क्रुसमा टाँगिए तापनि अथवा हाम्रो आदमको स्वभावलाई क्रुसमा टाँगे तापनि कहिलेकाहीँ चाहिँ हामी हैन मानवीय रूपमा अथवा हाम्रो स्वभावमा चाहिँ कहिलेकाहीँ हामी आदमको स्वभावद्वारा चाहिँ चलिरहेका हुन सक्दछौँ। तर हैन आदमलाई चाहिँ हामीले क्रुसमा लगेर टाङ्न आवश्यक छ। अनि यदि हामी आदमको स्वभाव अनुसार चल्दछौँ भने अवश्य पनि हैन मेरो भाइद्वारा अथवा मेरो विश्वासीहरूद्वारा अथवा मेरो श्रीमान श्रीमतीद्वारा हैन मलाई चाहिँ चोट पुग्दछ अथवा मलाई चाहिँ चित्त दुख्दछ हैन। अनि त्यसपछि ममा चाहिँ तितोपनको स्वभावहरू आउँदछ, कारण मैले त्यो पुरानो पापी स्वभावलाई अथवा आदमलाई चाहिँ क्रुसमा टाँगेको छुइनँ। त्यही भएर चाहिँ आदम हैन तिमी चाहिँ मर्नु पर्दछ हैन, उसलाई चाहिँ क्रुसमा टाङ्नु पर्दछ हैन। यदि हामीमा त्यो स्वभाव हैन फेरि पनि पुरानो पापी स्वभाव आउँछ भने चाहिँ सायद हामीले चाहिँ व्यवहारिक रूपमा अथवा हाम्रो मानसिकतामा चाहिँ अझै पनि हामीले चाहिँ हाम्रो आदमलाई चाहिँ पुरानो पापी स्वभावलाई चाहिँ क्रुसमा टाँगेका छैनौँ हैन। त्यही कारणले चाहिँ हामीमा चित्त दुख्ने हैन तितोपनको स्वभावहरू आउँदछ। त्यही कारणले चाहिँ हैन त्यो पुरानो पापी स्वभाव आदमलाई चाहिँ हामी क्रुसमा टाँगौँ हैन, जसले चाहिँ हैन हामीलाई चाहिँ हाम्रो पापी स्वभाव अनुसार चाहिँ चल्नलाई चाहिँ हामीलाई जहिले पनि उक्साउँदछ। अनि अन्तिममा रोमी 6:6 र 7 ले भन्दछ, पापको शरीर बेकममा होस् भन्ने हेतुले हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अबदेखि उसो हामी पापको दास हुनु हुँदैन, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। हैन, हामी मरेका छौँ हैन आदममा, हैन, अनि हामी चाहिँ येशू ख्रीष्टमा चाहिँ नयाँ भएका छौँ हैन, येशू ख्रीष्टद्वारा चाहिँ नयाँ जन्म पाएका छौँ। र अब हामी चाहिँ येशू ख्रीष्ट अनुसार हैन, पवित्र आत्माको फलहरू अनुसार, उहाँको वचन अनुसार हैन, परमेश्वरको स्वभाव अनुसार चाहिँ चल्दछौँ हैन। अनि सायद हिजो हाम्रो बाइबल पढ्ने बानी थिएन भने हैन, आजदेखि हामी हैन नयाँ मानिसको कारणले चाहिँ हामी बाइबल पढ्दछौँ। हिजो म प्रार्थना गर्दिनँ भने आज म चाहिँ प्रार्थना गर्न थाल्दछु हैन। नयाँ वर्ष पनि आइरहेको छ हैन, नयाँ वर्षदेखि पनि। अनि हिजो म चाहिँ सायद मेरो भाइलाई चित्त दुखाउँथेँ होला अथवा मेरो भाइले चित्त दुखाउँथ्यो होला, अनि म चाहिँ आजदेखि चाहिँ नयाँ मानिसद्वारा चाहिँ म त्यो कुराहरूलाई पनि रोक्दछु र म मेरो भाइलाई चाहिँ प्रेम गर्दछु अथवा म चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ रिसिभ गर्दछु हैन। अथवा त्यहाँनिर कसैले हैन तपाईँहरूलाई चाहिँ चित्त दुखाएको छ भने अथवा कसैलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन भने चाहिँ म हैन नयाँ मानिसद्वारा चाहिँ क्षमा दिन सक्दछु अथवा म उसलाई चाहिँ क्षमा दिन सक्दछु र म क्षमालाई पनि हैन रिसिभ गर्न सक्दछु। त्यही भएर चाहिँ हैन हामी चाहिँ मरेका छौँ हैन, सबैजना तपाईँहरू सबै मर्नु भएको छ, म पनि मरेको छु। अनि त्यो चाहिँ आदमको स्वभावमा चाहिँ हामी मरेका छौँ, तर येशू ख्रीष्टमा चाहिँ हामी नयाँ भएका छौँ र हामी चाहिँ नयाँ स्वभाव अनुसार चाहिँ चल्नु पर्दछ। आमेन। सो यो समय हाम्रो पास्टर रमेशले लिनुहुनेछ।
ओके, जय मसीह सबैलाई। हामी नयाँ वर्षमा को पहिलो सङ्गतिमा छौँ हैन, पहिलो सङ्गति हामी 2082 साललाई छोडेर हैन हामीले बितेको 82 सालमा जे जस्तो भयो हैन, परमेश्वरको निम्ति हामीले कति समय खट्यौँ, परमेश्वरको निम्ति चाहिँ हामीले कति समयहरू हैन हामीले परमेश्वरलाई दियौँ। अब त्यसलाई छोडेर अब आजको मितिबाट हैन, आजको दिनबाट चाहिँ हामीले परमेश्वरलाई दिने पर्ने समय अनि आत्मिक कुराहरू खाने कुरामा, परमेश्वरमा अगाडि बढ्ने कुरामा कति कुराहरू हामीले प्रार्थना गर्दैनथ्यौँ होला, कति कुरा हामी क्लासमा आउँदैनथ्यौँ होला हैन, कति कुराहरू सङ्गतिहरू विहीन हुन्थ्यौँ होला। तर आजको दिनबाट चाहिँ हैन 2083 सालबाट चाहिँ हामीले नयाँ उत्साह, नयाँ उमङ्गका साथ परमेश्वरलाई हामी धन्यवाद दिउँ। हामी सबैलाई थाहा छ, एउटा खण्डलाई हेर्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको हामी 16 र 17 हेर्नेछौँ। हामीलाई सबैलाई थाहा भएकै कुरा हो हैन। अनि यो 83 सालले चाहिँ हामी विश्वासीहरूको जीवनमा हैन अझ ऊर्जा मिल्न सकोस्, आत्मिक ऊर्जा मिल्न सकोस् हैन, हामी परमेश्वरमा अगाडि बढ्न सकौँ हैन। बाइबलले भन्छ, कोरिन्थीको पुस्तकले भन्छ, हामी हेरौँ 6:16 देखि 17 हेरौँ। यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेका भए तापनि अब उसो हामी चिन्दैनौँ। अनि 17 पदले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुरा नयाँ भएका छन्। अनि हामी चाहिँ नयाँ सुरुवातमा छौँ। हामी विश्वासीहरूले चाहिँ हामी विगतका कुरालाई कहिले पनि हेर्दैनौँ। विगतमा के भयो हैन, हिजो भूतकालमा हैन, अनि भूतकालमा के भयो, हिजोको दिनमा के भयो र अघि नै भनौँ न, अघि 1 घन्टा अगाडि, 1 सेकेन्ड अगाडि पनि के भयो त्यो कुरा हामी मतलब गर्दैनौँ। किनभने हामी चाहिँ माथिका कुरालाई खोज्ने विश्वासीहरू हौँ। हामी पछाडिलाई हामी कहिले पनि फर्केर हेर्दैनौँ। विगतमा जे भयो भयो, हामी कति दुश्मन थियौँ होला हैन, कति कुराहरू मानिसहरूमा हामीले कति कुराहरू हामी उनीहरूको लागि प्रार्थना गर्दैनथ्यौँ होला, कति कुराहरू हामी सङ्गतिविहीन हुन्थ्यौँ होला। तर हामी चाहिँ एकदमै हैन अब युनिटी हैन, हामी चाहिँ एकदमै एकतामा बलियो हुन आवश्यक छ। किन भन्दाखेरि बाइबलले भन्छ हामी चाहिँ नयाँ सृष्टि हौँ हैन। हामी सबै विश्वासी, म हरेक दिन अनि हरेक बिहान हामी नयाँ सृष्टि हुन्छ। हामी हरेक बिहान चाहिँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, ताकि किन भन्दाखेरि हामी चाहिँ नयाँ सृष्टि हौँ। हामी हरेक बिहान हामी नयाँ सृष्टि हुन्छौँ, कारण हामीलाई चाहिँ परमेश्वरले हाम्रो नयाँ सृष्टि, नयाँ ऊर्जा दिनुभएको छ। कारण आज कति मान्छेले हैन, आज हेर्नु त आज यो 83 साल कति मानिसहरूले देख्न पाएनन् हैन। मानिसहरू आज हेर्नु त संसारमा मोज मस्ती रमाइलोमा हैन, उनीहरूलाई एउटा भनौँ न आफ्नो जीवनको हैन, म म को हुँ र म किन आएँ यो संसारमा, किन छु, अब म कहाँ जान्छु भन्ने कुराको वास्तविक उनीहरूलाई थाहा छैन। तर प्रिय, आज तपाईँ र मलाई थाहा छ कि ताकि यो समय, यो मौका अवसर चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ होइन। यो अवसर कति मान्छेले पाएका छैनन्, तर परमेश्वरलाई हामीलाई धन्यवाद दिनुपर्छ ताकि आज हामीले सङ्गति गर्ने मौका अवसर दिनुभएको छ, हामीलाई स्वास्थ्य राख्नुभएको छ, तन्दुरुस्त राख्नुभएको छ, सबै कुराबाट परमेश्वरले हामीलाई भलाइ राख्नुभएको छ। त्यसले गर्दाखेरि हामी आज सङ्गति यसरी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ जहिले पनि नयाँ सृष्टि हौँ। अनि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब यो 83 सालमा चाहिँ होइन हामी आत्मिक कुराहरू हामीले फोकस गरौँ होइन, हामीले सुसमाचार प्रचार गर्न सकौँ, आफन्तलाई डोर्याउन सकौँ। यो 83 सालभरि चाहिँ हामीले परमेश्वरमा होइन मण्डलीहरू स्थापना गर्न सकौँ। हामीले सोचेको हाम्रा इच्छामा होइन तर परमेश्वरको इच्छामा सबै कुरा हुन सकोस्, कारण हामी चाहिँ नयाँ सृष्टि हौँ। अनि अब हिजोको दिन हामीले हेर्दैनौँ, मैले भने नि हामी विगतलाई अब फर्केर हेर्दैनौँ। हिजो 82 सालमा जे भयो भयो, सकियो, अब हामी नयाँ हुनुपर्छ। मैले भनौँ न अब हामी सांसारिकतिर फर्किने होइन, होइन सांसारिकतिर हामी जानेन, ताकि परमेश्वरमा हामी आत्मिक युद्धमा, हामी आत्मिक लडाइँमा लड्न आवश्यक छ। धेरै कुराहरूमा हामीलाई परमेश्वरले हामीलाई होइन, शैतानले चाहिँ हामीलाई संसारतिर मात्रै रमाहटमा मात्रै लान खोज्छ, संसारको रमझममा मात्रै लान चाहन्छ। तर प्रिय, आज तपाईँ र मैले चाहिँ यो कुराको चुनौती साथ होइन, शैतानले जहिले पनि हामी भन्छौँ, शैतानले हामीले परमेश्वरको काम गरेको, परमेश्वरलाई महिमा गरेको कहिले पनि मन पराउँदैन, ताकि उसले चाहिँ काँडा लगाइदिन्छ, बाटोमा काँडा अल्झाइदिन्छ, ताकि त्यो काँडालाई पनि हामी पन्साएर हिँड्ने विश्वासीहरू हौँ। त्यसले गर्दाखेरि आज हामी नयाँ सृष्टि हौँ। अनि त्यसले गर्दाखेरि आज हामी जहिले पनि परमेश्वरलाई हामी पुराना कुरालाई कहिले पनि हेर्दैनौँ, बितेका कुरालाई कहिले पनि हेर्दैनौँ, हामी सबै नयाँ भएका छौँ भनेर पावलले कोरिन्थीको मण्डलीले भन्छ। ताकि आज तपाईँ र मलाई पनि यो कुराले हामीलाई नयाँ ऊर्जा दिएको छ, ताकि हामी नयाँ सृष्टि हौँ। अनि अब वास्तविक कुरा के छ भन्दाखेरि हामीले चाहिँ होइन परमेश्वरको अनुग्रह तपाईँको जीवनमा होइन ढाकिनुपर्छ। हाम्रो परमेश्वरको अनुग्रह जुन चाहिँ आज हामीलाई ग्रेस परमेश्वरले दिनुभएको छ, त्यो अनुग्रहले चाहिँ होइन हाम्रो जीवनमा ढाकिनुपर्छ। अर्को कुरा, उहाँको शान्ति हाम्रो हृदयमा स्थिर बनाउनुपर्छ। हामीले चाहिँ त्यो हामीले उहाँको होइन उहाँले गर्नुभएको शान्ति, उहाँले दिनुभएको कुरालाई हामीले स्थिर राख्न आवश्यक छ, ताकि हामीसँग चाहिँ पवित्र आत्मा हुन्छ। उहाँको पवित्र आत्माको सामर्थ्य र उहाँको शक्तिमा हामी मार्गदर्शन हुन, हरेक दिन हामी मार्गदर्शन हुन आवश्यक छ, ताकि यो वर्षको जुन हामी सुरुवातमा छौँ, ताकि हामीलाई परमेश्वरले आत्मिक जहिले पनि हामीलाई नवीकरण गर्नुहुन्छ होइन। हामी चाहिँ नवीकरण हुन्छ, जहिले पनि परमेश्वरमा नवीकरण हुन्छ। अनि विश्वास र वृद्धिको साथ हामी सेवामा यो वर्षमा होइन हामी चाहिँ परमेश्वरलाई हामीले भनेन अघि नै मैले एकदमै आत्मिक कुरामा हामी अघि लागि बढ्न सकौँ होइन, परमेश्वरमा अगाडि बढ्न सकौँ। हरेक कुरामा परमेश्वरको वचनअनुसार हामी हाम्रो जीवन नै हामीले चेन्ज गर्न सक्यौँ। हिजो 82 सालमा हामीले चेन्ज गर्न सकेन थियौँ होला होइन, हामीले 82 सालमा चाहिँ नराम्रा कामहरू पनि गऱ्यौँ होला, पापका कामहरू पनि गऱ्यौँ होला, तर अब आउँदा चाहिँ 83 सालमा चाहिँ हामीले परमेश्वरमा एउटा डर अनि भर भएर हामीले काम गर्न सकौँ। हामीलाई परमेश्वरको प्रेमको जहिले पनि उहाँको प्रेमको, उहाँको अनुग्रहको, उहाँको कृपाको हामी जहिले पनि उहाँको अनुग्रहमा हामी जहिले पनि अगाडि बढ्ने विश्वासीहरू। त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरै सुधारहरू आउन सकोस् होइन, हामी विश्वासीहरूमा धेरै सुधारहरू आउँछ। हामीमा कुनै पनि, हामी विश्वासीमा चाहिँ कुनै पनि मनमुटावहरू हुन नसकोस् होइन, कुनै पनि हामीमा चाहिँ होइन त्यस्तो शैतानिक जराहरू चाहिँ आउन नसकोस्, ताकि हामीले चाहिँ एकतामा युनिटीमा भएर परमेश्वरको काम गर्न सकौँ। विश्वासीहरूमा एकदमै होइन, अनि विश्वासी चाहिँ ठुस्स पर्ने होइन, हामीले चाहिँ परमेश्वरको प्रेमलाई बुझ्न अत्यन्तै आवश्यक छ। जब हामीले चाहिँ परमेश्वरलाई विश्वास गर्न, हामीले परमेश्वरको प्रेमलाई यदि बुझ्न सक्दैनौँ भने हामीले विश्वास गरेको केही पनि छैन होइन। आज तपाईँले मैले जुन दिन येशू ख्रीष्टलाई हामीले उद्धारकर्ता मुक्तिदाता भनेर हामीले स्विच बालिसकेका छौँ नि, यो बत्ती अब झन् हामीले स्विच बाल्दा मात्रै बल्छ। अब यदि यो हामी यो स्विच कहिले पनि निप्दैन, यो स्विच अब कहिले पनि बन्द हुने, हामीले कसैले पनि खोसेर लाँदैन। हामीले त्यो चाहिँ हामी ज्योतिमा हिँडिसकेका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ ज्योतिका सन्तान भनेर बाइबलले भन्छ होइन। परमेश्वरले त्यो अधिकार, त्यो शक्ति, सामर्थ्य हामीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको प्रेम भित्री कुरा हामीले परमेश्वरले मात्रै यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले मात्रै निष्कपट प्रेम गर्नुभएको छ, निस्वार्थ प्रेम गर्नुभएको छ, यो अरू कसैले पनि गर्दैन। त्यसले गर्दाखेरि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, हाम्रो भिजन चाहिँ उहाँले गर्नुभएको भिजनलाई हेरौँ। हामीले क्रुसमा सिद्ध्याउनु भएको परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। हामीले कुनै पनि ख्याल ठट्टा हामीले रेल्ला गरेका छैनौँ यहाँ होइन। हामीले एउटा क्रुसमा सिद्ध्याउनु भएको, क्रुसमा हाम्रो लागि सबै कुरा सक्नुभएको परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, ताकि हामी मर्ने ठाउँमा उहाँ मर्नुभएको छ। त्यसले गर्दाखेरि यो वर्ष हाम्रो विश्वासीहरूमा ऊर्जा हुन सकोस्, आत्मिक कुरामा हामी अगाडि बढ्न सकौँ भन्दै हामीले सबैलाई परमेश्वरले सधैँभरि हामीलाई यो वर्षभरि नै आशिष दिनुभएको होस्। आमेन।
हुन्छ।
फेरि पनि जय मसीह। म पनि धेरै बोल्दिनँ, छोटो छोटो बोल्छु। हामीले दुईवटा सन्देशलाई सुन्यौँ, नयाँ वर्षको, नयाँ सङ्गतिको होइन। पहिलो सङ्गतिमा हामीले नयाँ वचनहरूलाई सुन्यौँ, नयाँ भन्ने विषयमा होइन। पास्टर मदनले नयाँ मानिसको विषयमा बताउनु भयो होइन, पुरानो मान्छेलाई फालेर नयाँ मान्छेलाई पहिरिने होइन। अनि यो पद्य रूपमा हामी भइसकेका छौँ, तर हामी व्यवहारिक रूपमा पनि यसलाई अनुभव गर्न आवश्यक छ। पास्टर रमेशले नयाँ सृष्टिको विषयमा बताउनु भयो होइन। हामी हरेक विश्वास चाहिँ नयाँ सृष्टि हौँ होइन। अनि अलिकति फिलिप्पी 3 अध्यायको 13 र 14 पदबाट म केही कुराहरू पढ्न चाहन्छु। जस्तै यहाँ यस्तो लेखेको छ, भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्किँदै। विशेष गरेर यहाँ याद गर्नुहोस् है, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु भनेर यहाँ पावलले भनेका छन् होइन। मैले यसबाट हजुरहरूलाई बताउन खोजेको कुरा के भन्दाखेरि, जस्तै यो दिनहरू होइन, यो समय अनि यो सबै कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको होइन, हो कि होइन भन्नु त? अनि अहिले हामी नेपालको नयाँ वर्षमा छौँ होइन। नेपालको चाहिँ 2083 आजदेखि लाग्यो होइन। अनि अर्को हामी रोमन क्यालेन्डरमा हेर्छौँ भने चाहिँ अहिले चाहिँ 2026 लाग्दैछ होइन, कि कति हो? हो, 2026 मा छौँ हामी होइन। अनि यो देश देशको आफ्नै क्यालेन्डरहरू छन् होइन। अनि के अरे चिनको आफ्नै नयाँ वर्ष होला होइन। भन्नु मतलब जे भए पनि मैले भन्न खोजेको चाहिँ सबै कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो होइन। अनि उत्पत्ति 1 र 2 अध्यायमा हेर्छौँ भने उहाँले दिन रातहरू सृष्टि गर्नुभयो, यो समयहरू सृष्टि गर्नुभयो। अनि त्यस पछाडि यो भन्नु त सम्पूर्ण कुरा सृष्टि गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरा मैले तपाईँहरूलाई बताउन चाहेको के भन्दाखेरि परमेश्वरसँग चाहिँ हरेक समयको निम्ति चाहिँ योजना छ होइन। परमेश्वरसँग हरेक समयको निम्ति चाहिँ योजना छैन। मैले तपाईँलाई भन्न चाहेको परमेश्वरसँग चाहिँ एउटा अनन्तको योजना छ होइन, अनन्तको योजना छ। अनि त्यसमध्ये पनि यो पृथ्वी होइन, भन्नुलाई यो पृथ्वी सृष्टि गर्नुभयो, यो पृथ्वीलाई यो संसारमा कति समयसम्म राख्ने भन्ने विषयमा पनि उहाँकै हातमा छ होइन, यो पनि उहाँकै योजनामा भर पर्छ। अनि मैले भन्न खोजेको परमेश्वरसँग एउटा अनन्त योजना छ। त्यो योजना पुरा गर्नको निम्ति चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई फरक फरक समयमा चाहिँ यो संसारमा राख्नुभएको छ। मैले भन्नु खोजेको बुझ्नु भएन। जस्तै आदमको समयमा परमेश्वरले आदमलाई राख्नुभयो होइन, अब्राहमको समयमा परमेश्वरले अब्राहमलाई राख्नुभयो, अब्राहमद्वारा परमेश्वरले कार्य गर्नुभयो यो संसार होइन। दाउदको समयमा, त्यस पछाडि नयाँ करारमा हामी हेर्छौँ चेलाहरूको समयमा आजभन्दा 2000 वर्ष अगाडि होइन, चेलाहरूद्वारा परमेश्वरले महान कार्यहरू गर्नुभयो, याद गर्नुहोस् त होइन। त्यस पछाडि चेलाहरू हुँदै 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 आएर अहिले हामी सृष्टिको 6000 वर्ष पछाडि छौँ होइन। यो संसार बनेको 6000 वर्ष पछाडि परमेश्वरले हामीलाई यो पृथ्वीमा, यो पृथ्वी पनि नेपाल देशमा, नेपाल देशको पनि पाँचथर जिल्लामा, पाँचथर जिल्लाको पनि यो सराङ डाँडाको पनि यो ठाउँमा चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई राख्नुभएको छ। अनि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के भन्दाखेरि परमेश्वरले तपाईँलाई यो ठाउँमा उहाँले चाहिँ त्यत्तिकै राख्नुभएको छैन। तपाईँलाई यो ठाउँमा राख्नुको पनि उहाँसँग चाहिँ उद्देश्य छ प्रिय मित्रहरू। तपाईँको त्यसकारण तपाईँलाई यो ठाउँमा राख्नुको उहाँसँग उद्देश्य छ, तपाईँले यो संसारमा ल्याउनुको उहाँसँग उद्देश्य छ। त्यति मात्र नभएर तपाईँले जिउने हरेक समयको निम्ति चाहिँ उहाँसँग चाहिँ उद्देश्य छ, योजना छ। परमेश्वरले तपाईँलाई त्यत्तिकै यो संसारमा राख्नुभएको छैन होइन। हरेक मानिसको निम्ति परमेश्वरसँग योजना छ। जहाँ हामी विश्वासीहरूको निम्ति त झन् उहाँसँग अत्यन्त धेरै योजनाहरू छन् होइन, इच्छा उद्देश्यहरू छन् होइन। तर र त्यो हरेक समय चाहिँ हामी चाहिँ उहाँको इच्छा उद्देश्यमा चाहिँ जिएको चाहिँ होइन परमेश्वरले चाहनुहुन्छ, हामी हरेक विश्वासीहरू होइन। अनि हामी विश्वासीहरूको जीवनमा हामी विश्वास गरे पछाडि अहिलेको समयमा छौँ, हामी 2083 सम्म आइपुग्यौँ, 84, 85 होइन। परमेश्वरले हामीलाई यो संसारमा कति वर्षसम्म राख्नुहुन्छ थाहा छैन होइन।
परमेश्वरसँग छ नि त हैन, कति वर्ष राख्नुहुन्छ थाहा छैन। र मैले भन्नु खोजेको परमेश्वरले तपाईँ र मलाई जति वर्षसम्म यो संसारमा राख्नुहुन्छ त्यति वर्षसम्म हामी परमेश्वरको इच्छा उद्देश्यमा जियौँ हैन, उहाँको इच्छामा हामी जियौँ। कति सुन्दर हुन्छ यदि हामी विश्वासीहरू उहाँको इच्छामा, उहाँको योजनामा जिउँछौँ भने। याद गर्नुहोस् त, आज संसारका मानिसहरू, अघि पास्टर रमेशले नि भन्नुभयो, उनीहरू रमजममा, उनीहरू पापमा, अपराधमा मरिरहेका छन् हैन। परमेश्वरले उनीहरूलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, मलाई विश्वास गरून् हैन, मलाई महिमा गरून्, तर उनीहरूले विश्वास गर्दैनन्, परमेश्वरलाई चिन्दैनन्। उनीहरू परमेश्वरदेखि टाढिएर हैन संसारिक कुराहरू गरेर संसारमा उनीहरू आनन्द गरिरहेका छन्, रमाइरहेका छन्, जिइरहेका छन् हैन। उनीहरूले वास्तवमा जीवनको उद्देश्यलाई गुमाइरहेका छन् हैन। हामी संसारमा किन छौँ भन्ने कुरालाई उनीहरूले गुमाइरहेका छन्। तर याद गर्नुहोस् हैन, परमेश्वरले चाहिँ हामी विश्वासीहरू चाहिँ यो उद्देश्यलाई नगुमाएको चाहनुहुन्छ हैन। मैले तपाईँहरूलाई बारम्बार भन्छु नि, हामीले विश्वास गरेकै छैन, परमेश्वरले हामीलाई उठाएर स्वर्ग लानुभएको भए हुन्थ्यो नि है, कति आनन्द हुन्थ्यो। स्वर्गमा झन् रुख रुवाई पनि हुँदैन, दुखाइ पनि हुँदैन, कष्ट पनि हुँदैन, पीडा पनि हुँदैन, रोग पनि हुँदैन, आनन्द हुन्छ हैन। जहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा म हुनेछु, त्यहाँ परमेश्वरसँग सङ्गति गर्नेछु, कति आनन्द हुन्थ्यो हैन। र उहाँले मलाई यो संसारमा किन राख्नुभयो? कारण परमेश्वरसँग चाहिँ मेरो निम्ति चाहिँ योजना छ, उद्देश्य छ हैन। म चाहिँ उहाँको निम्ति जिएको चाहनुहुन्छ, उहाँको कार्य गरेको चाहनुहुन्छ हैन। त्यही भएर हामी विश्वासीहरूको जीवनमा धेरै कुराहरूलाई हामीले बिर्सिने कुराहरू छन् हैन। यहाँनिर याद गर्नुहोस् त, पावलले भन्छन् पछिल्तिरका कुराहरू बिर्सेर हैन। हामी 2082मा हैन हामीले धेरै कुराहरू गऱ्यौँ होला जसलाई हामीले बिर्सिनु पर्दछ। अनि केही कुरालाई हामीले सम्झिनु पर्दछ, अझ धेरै सम्झिँदै जानु पर्दछ भने केही कुराहरूलाई चाहिँ हामीले बिर्सिँदै बिर्सिँदै जानुपर्दछ। याद गर्नुहोस् त हैन, तपाईँ र म विश्वासी एकअर्का बीच भएको मनमुटाव होला, कसैले मलाई चित्त दुखायो होला हैन, कसैले मलाई रिस उठायो होला, कसैलाई मैले ठुलो स्वरले गाली गरेँ होला हैन, कसैलाई मैले ठुलो स्वरले भने होला हैन, अथवा जे जति पनि हैन, अथवा यी कुराहरू भयो हामी विश्वासीहरूको व्यवहारिक कुराहरू हैन। तर कतिपय अवस्थामा म पापमा जिएँ होला हैन, परमेश्वरको इच्छाभन्दा धेरै टाढाको जीवन जिएँ होला हैन। म चाहिँ परमेश्वरले मलाई पूर्व जा भन्नुभएको थियो होला, तर म पश्चिमतिर पो गइरहेको थिएँ होला हैन। हामीले सम्पूर्ण कुराहरूलाई बिर्सेर सबै कुराहरूलाई छोडेर हैन। तर के त्यहाँ केही सम्झिने कुराहरू पनि छन्, जस्तै बाइबलले चाहिँ चारवटा पुस्तकको विषयमा बताउँदछ, त्यसमध्ये एउटा चाहिँ सम्झनाको पुस्तक हो। अनि सम्झनाको पुस्तक चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको दिनदेखि, मुक्ति पाएको दिनदेखि यो पृथ्वीमा रहन्जेलसम्म तपाईँ र म चाहिँ परमेश्वरको निम्ति जिएका कुराहरू, परमेश्वरको निम्ति तपाईँ र मैले गरेका कुराहरू, अथवा परमेश्वरसँग सम्बन्धित भएर हैन तपाईँ र मैले केही पनि कुराहरू गर्छौँ भने नि त्यो कुराहरू चाहिँ परमेश्वरले आफ्नो सम्झनाको पुस्तकमा लेख्नुहुन्छ हैन। तपाईँ र तपाईँहरू प्रत्येकको निम्ति चाहिँ परमेश्वरसँग चाहिँ एउटा सम्झनाको पुस्तक छ हैन। तपाईँले जति परमेश्वरसँग सम्बन्धित रहेर परमेश्वरको निम्ति जिउनुहुन्छ, परमेश्वरको निम्ति जस्तै उदाहरणको लागि यदि हामी प्रार्थना गर्छौँ भने, सङ्गति गर्छौँ भने, सुसमाचार प्रचार गर्छौँ भने हैन, विश्वासी दाजुभाइलाई सहायता गर्छौँ भने, क्षमा दिन्छौँ भने, अनुग्रह दिन्छौँ भने, याद सम्झनाको पुस्तकमा तपाईँको लेखिँदै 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 जान्छ हैन। जति तपाईँ परमेश्वरको निम्ति कुराहरू गर्नुहुन्छ त्यति धेरै त्यो सम्झनाको पुस्तकमा लेखिँदै जान्छ। त्यो सम्झनाको पुस्तकमा चाहिँ एक दिन बेमानी सिंहासनको न्यायमा खोलिनेछ, त्यहाँ तपाईँले चाहिँ इनाम पाउनुहुनेछ। अनि केही कुराहरू हामी सम्झिन सक्छौँ, जस्तै हामीले परमेश्वरको निम्ति तपाईँ र मैले गरेका कार्यहरू, सुसमाचार प्रचारहरू, आत्मा जितेका कुराहरू, प्रार्थनाहरू, जागृतिका कुराहरू, एकअर्का बीच प्रेममा रहेका कुराहरू हामी तिनीहरूलाई सम्झन सक्छौँ हैन। तर यहाँ पावलले चाहिँ भन्दैछन् कि हामीले केही कुराहरूलाई चाहिँ पछिल्तिरका कुराहरूलाई चाहिँ हामीले बिर्सिनु पर्दछ हैन। हामी कतिपय अवस्थामा हामी पापमा जिरहेका थियौँ भने अनि हो म चाहिँ त्यो पाप, म चाहिँ यसरी पापमा जिएको थिएन, आफूलाई ग्लानि महसुस गर्नु पर्दैन हैन, आफूले आफूलाई दण्डित महसुस गर्नु पर्दैन, हामी त्यसलाई बिर्सौँ हैन। कारण परमेश्वरले भन्नुहुन्छ विश्वासीको सम्पूर्ण पाप चाहिँ क्षमा गरिएको छ, वर्तमान, भूत, भविष्य सबै पापहरू चाहिँ क्षमा गरिएको छ हैन। परमेश्वरले हामी विश्वासीको पापको लेखा कहिले पनि लिनुहुन्न हैन, सबै कुरालाई। त्यसकारण पछिल्तिरका सम्पूर्ण कुराहरूलाई बिर्सेर मैले भन्न खोजेको 2083 नयाँ वर्षमा चाहिँ हामी अघिल्तिरका कुराहरूमा हामी अझ लम्किँदै जाउँ हैन, लम्किँदै जाउँ, हामी परमेश्वरलाई अझ बढी चिन्दै जाउँ, परमेश्वरलाई अझ बढी जान्दै जाउँ, र परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामी हरेक विश्वासीले अझ बढी थाहा पाउँदैछौँ। परमेश्वरको अनुग्रहलाई अझ बढी हामी जान्दैछौँ। परमेश्वरको दयालाई हामी अझ बढी जान्दैछौँ। परमेश्वरको कृपालाई हामी अझ बढी जान्दैछौँ हैन। परमेश्वरको को हुनुहुन्छ भने हैन, परमेश्वरको हैन प्रेमलाई चाहिँ हामी विश्वासीले अझ बढी जान्दैछौँ हैन। कति राम्रो हुन्छ हैन, हामीले जब त्यो प्रेमलाई, परमेश्वरको प्रेम, अघि रमेश दाइले पनि भन्नुभयो, प्रेमलाई हामी जब, परमेश्वरको प्रेमलाई हामी जब बुझ्छौँ अनि हामी विश्वासीहरू एकअर्का बीच त्यो प्रेमलाई अभ्यास गर्छौँ भने कति सुन्दर हुन्छ। परमेश्वरको प्रेम, अगापीय प्रेम हैन। आज मानिसहरूले यो प्रेमलाई चाहिँ गुमाइरहेका छन् हैन। मानिसहरूले यो प्रेम, एकअर्कालाई प्रेम गरिरहेको विश्वासीहरूमा पनि यो प्रेमलाई हामी देख्दैनौँ। तर कति सुन्दर हुन्छ होला हामी एकअर्कालाई अझ बढी प्रेम गर्दै जाँदाखेरि हैन। अझ हामी परमेश्वरको क्षमालाई अझ बढी जान्दै जाउँ हैन। अनि जान्ने मात्रै होइन, अब हामी अझ बढी एकअर्कालाई हामी क्षमा दिँदैछौँ हैन। हामी सङ्गतिमा अझ बढी बढ्दै जाउँ हैन। कति राम्रो हुन्छ होला हैन। हामी अझ 2083मा हामी सङ्गतिमा चाहिँ अझ झन् बढ्दै जाउँ, हामी आत्मिक रूपमा अझ झन् बढी बढ्दै जाउँ, बढी जाउँ, बढ्दै जाउँ हैन। दोस्रो पत्रुस 3 अध्यायको 18 पदले भन्छ हामी उहाँको अनुग्रह र ज्ञानमा चाहिँ अझ बढ्दै जाउँ हैन, बढ्दै जाउँ हैन, हरेक कुराहरूमा हैन। म रमेश दाइले अघि नै सुन्नुभयो, म हिजो बाइबल पढ्ने बानी थिएन, ल म अब पढ्दै जान्छु हैन, म प्रार्थना अब गर्दै जान्छु हैन, म परमेश्वरसँगको सङ्गतिमा अब झन् नजिक हुँदै जान्छु हैन। अनि दाखको बोटमा रहने जीवन हैन, यूहन्ना 15 अध्याय, म चाहिँ अब येशू ख्रीष्टको दाख, के अरे येशू ख्रीष्टसँगको सङ्गतिमा अझ नजिक हुँदै जान्छु, म अब येशू ख्रीष्टको क्रुसलाई अझ बढी जान्दै जान्छु हैन। यी कुराहरू जब हामी विश्वासीहरूमा यी कुराहरू अब झन् बढी बढी बढ्दै बढ्दै हामी जाउँ हैन, बढ्दै बढ्दै जाउँ, कति राम्रो हुन्छ। बढी लाइफमा हामी विश्वासीहरू अझ बढी बढ्दै जाउँ। याद गर्नुहोस् त, आज धेरै विश्वासीहरूमा यो बढी लाइफलाई हामी देख्दैनौँ हैन। याद गर्नुहोस् त, बढी लाइफ भन्नुको मतलब यो शरीरको अङ्गहरूको विषयमा यसो निहाल्नुहोस् त तपाईँले। यो शरीरको यो कान्छी औँलाको यो नङ उख्ल्यो भने कस्तो हुन्छ? यो कान्छी औँलालाई मात्रै दुख्छ, अरू सबैलाई दुख्छ, शरीरलाई पनि दुख्छ नि त हैन। अनि हामी क्रिस्चियन विश्वासीहरू पनि यस्तै हुँदैछौँ। हामी एकअर्काको झन् वास्ता गर्दैछौँ, हामी एकअर्कालाई झन् प्रेम गर्दैछौँ, हामी एकअर्कालाई झन् दया गर्दैछौँ, हामी एकअर्कालाई झन् अनुग्रह दिँदैछौँ, एकअर्कालाई क्षमा गर्दैछौँ। 2083मा हामी झन् परमेश्वरको निम्ति झन् आगो भएर निस्कौँ होइन। अझ धेरै कार्यहरू चाहिँ हामी परमेश्वरको गर्न सकौँ 2083मा होइन, परमेश्वरको अनुग्रह अनुसार होइन। अनि 2083मा हामी झन् परमेश्वरको योजनामा चाहिँ अझ बढी वृद्धि हुँदैछौँ होइन। सबै कुरालाई पछिल्तिरको जति पनि शरीरका कुराहरू छन्, संसारका कुराहरू छन्, शैतानका कुराहरू छन् होइन, हामी विश्वासीको तीनवटा शत्रु, यिनीहरूलाई सबै कुरालाई बिर्सेर हामीसँग भएको पवित्र आत्मा अनि परमेश्वरसँग भएको हाम्रो सम्बन्ध होइन, अनुग्रह, कृपा, क्रुस, यी कुरालाई जानेर हामी अझ बढ्दै बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ। अनि परमेश्वरले यही कुरा चाहिँ आजको 2083को पहिलो सङ्गतिको पहिलो वचनमा यही कुरा चाहिँ उहाँले हामीबाट चाहनुहुन्छ। आमेन। हुन्छ, हामी यही वचनलाई यही राख्नेछौँ। हामी भिडियो बन्द गर्न सक्छौँ अब, र हामी प्रार्थनामा जानेछौँ।